स्वागत गर्न चाहन्छु। अब म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि आमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, अनुरोध गर्न चाहन्छु। यसै गरी म विशेष अतिथिज्यूहरूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। वरिष्ठ कलाकार, वरिष्ठ गायक बमबहादुर कार्की सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वरिष्ठ कलाकार मदनदास श्रेष्ठ सरलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रमका जुरी संयोजक चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लाई म आसन ग्रहण गराउँदै गर्दा लक्ष्मी पौडेल र अमृता भट्टराईज्यूलाई ब्याज वितरण गरिदिनु हुन आग्रह गर्दछु। यसै गरी मिडिया हबका सञ्चालक सोमप्रसाद धितालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म बीचबीचमा अतिथिहरूको उपस्थिति हुँदै गर्दा आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। हामी यहाँ उपस्थित भएका सबै व्यक्तिहरूको एउटै परिचय छ, त्यो के होला? धन्यवाद सबैजनालाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बीचमा छुटाएको हुन सक्छु, म माफी माग्छु। सुरुवातको समय रहेको छ। धन्यवाद छ प्रमुख अतिथिज्यू। पुनः कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण कलाकर्मीज्यू हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुरलाई खोल्न सहयोग गर्छु, इरिटेट नै भएछ। यहाँ राख्छु अनि घरमा लिएर जानु।
अन्नपूर्ण गाउँपालिका 2 कास्कीमा 2033 सालमा स्वर्गीय पिता तुलसी प्रसाद भण्डारी र माता तिलकुमारी भण्डारीका
मुनाफाको रकम चाहिँ मैले अन्नपूर्ण गाउँपालिकामा पढाएका ती 5-7 जना विद्यार्थी 10 लाख रुपियाँको ब्याजले पढाउनु भन्ने विचारले मैले यो कार्यक्रम आयोजना गरेको हो। मैले कुनै पनि प्रकारको त्यस्तो फाइदामुखी कार्यक्रम गरेको होइन। मैले तिनी विद्यार्थीहरूको सहयोगको लागि, त्यो विद्यार्थीहरूलाई हुन त मैले पढाउनु भएको 7 वर्ष भयो, मैले अहिलेसम्म भनेको थिइनँ। अब चाहिँ पढाउनु गाह्रो गाह्रो होला जस्तो भएको हुनाले चाहिँ मैले यो कुरा
मञ्चमा प्रदर्शन गर्दैछौँ। हामी यो रमाइलो हेर्नको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु पूर्वी रुकुमको पञ्चेबाजा टिमलाई। पूर्वी रुकुम स्वागत गर्दैछु। एकपटक जोरदार तालीका साथमा उहाँहरूलाई आमन्त्रण गरौँ।
दिदी बस्दिनु न यता। यता बस्नु।
नेपालको पहिलो नायिका भुवन चन्दलाई र सम्मान गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूले संयुक्त रूपमा उहाँलाई सम्मान गर्दै हुनुहुन्छ। दुबोको मालाको लागि म कार्यक्रमका सभापतिज्यूलाई आग्रह गर्दछु। यो ऐतिहासिक क्षण हो। तेस्रो श्री आमा नेसनल अवार्डमा छौँ। आमा चलचित्रबाटै सुरुवात गर्नुभएकी यस्तो ऐतिहासिक व्यक्तित्वलाई हामीले सम्मान गर्न पाउँदा आमा तिलकुमारी मिडिया गौरव अनुभव गर्दछ। सम्मान पत्र प्रदानको लागि प्रमुख अतिथिज्यूलाई आग्रह गर्दछु। यो बेला ताली बजाउनुहोस् भन्नै पर्दैन सायद। धन्यवाद। सबैजनालाई त्यहाँ ऋषि भण्डारीलाई हामी विशेष सम्मान गर्दैछौँ। उहाँको बारेमा तयार पारिएको श्रव्य दृश्य सामग्री अब हामी स्क्रिनमा प्ले गर्दैछौँ। पाउँदा खुसी व्यक्त गर्दछौँ। म मञ्चमा आमन्त्रण गरिसकेको छु र सम्मान गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यू तथा विशेष अतिथिज्यू र सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मान गर्दै गर्दा सम्पूर्णले ताली बजाएर आफ्नो तर्फबाट पनि सम्मान गर्न सक्नुहुनेछ। सफल युवा पर्यटन व्यवसायी जसले पर्यटन क्षेत्रमा पर्यटनतर्फको व्यवसाय अँगालेर नेपालमा भ्याट तिर्नेहरूमध्येमा 8औं स्थानमा हुनुहुँदो रहेछ। खुसी लाग्यो। त्यसैले हामी उहाँलाई विशेष सम्मानबाट सम्मान गरिरहेका छौँ। धन्यवाद छ अतिथिज्यूहरूलाई। म पुनः अबको समय उहाँलाई विशेष सम्मान गर्ने समय रहेको छ। उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्दैछौँ र समाजसेवी तथा सफल पर्यटन व्यवसायी रामप्रसाद सापकोटा कमललाई आजका कार्यक्रमका प्रमुख अतिथि विशेष अतिथिज्यूहरूले संयुक्त रूपमा विशेष सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। अब संयुक्त रूपमा।
चलचित्र निर्देशक श्री राजु गिरीज्यू, म अगाडि आमन्त्रण गर्न चाहन्छु राजु गिरीज्यूलाई। गोपीकृष्ण चापागाईज्यू। यसैगरी पत्रकार श्री अमृत पौडेलज्यू। यसैगरी अहिले क्रममा बाल गायक श्री क्षितिज पौडेलज्यू। यसैगरी सामना म्युजिकका अध्यक्ष श्री सामना शाहज्यू, सामना शाहज्यू। कलाकार अर्को सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ कलाकार श्री लेखराज भूषाज्यू। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ देउडा गायक श्री दिपेन्द्र प्रसाद दाहालज्यू। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ, म अगाडि आमन्त्रण गर्न चाहन्छु कलाकार। अर्को सम्मानित व्यक्तित्वलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु छायाङ्कनतर्फ श्री राहुल राईज्यू। डान्स डाइरेक्टर श्री सुदीप राईज्यू। उहाँहरूलाई सम्मान गर्दै गर्दा तपाईहरूको तालीले यो माहौल अझै बढी रमाइलो देखिएको छ। डान्स डाइरेक्टर श्री सुदीप राईज्यू। अध्यक्ष मोहन निरौलाज्यू। अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ नवगायक श्री सन्तोष अधिकारीज्यू। सम्मान पत्र ग्रहणको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु श्री डाफे नौमती बाजा आमा समूहका तर्फबाट श्री डाफे नौमती बाजा आमा समूह रोल्पा। श्री डाफे नौमती बाजा आमा समूहलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। हामी कार्यक्रमका विशेष अतिथिज्यूहरूलाई म त्यही रहन आग्रह गर्दछु। प्रमुख अतिथिज्यूलाई
अलि यता आइसक्नु थोरै हजुर, थोरै अलि यता हजुर, थोरै बाङ्गो भयो हाम्रो फ्रेम, अलि यता आइसक्नु
यसै गरी अलिकति अगाडि आइदिनु भयो भने फोटो खिच्न सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अलिकति यतापट्टि
ठिक छ हजुर, ठिक छ।
जुरी मेम्बर
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यो अवसरका लागि पनि। जुरी,
यसमा हेरौँ हजुर एउटा फोटो।
ओके, जुरी मेम्बरमा हुनुहुन्छ बहुप्रतिभाका धनी आजका कार्यक्रम उद्घोषक दुर्गाराज पाण्डेज्यूलाई पनि यो सम्मान ग्रहणका लागि म नम्र निवेदन पेश गर्न चाहन्छु। जोरदार ताली उद्घोषकज्यूका लागि। बहुप्रतिभाका धनी आदरणीय व्यक्तित्व, लेक्चरर पनि हुनुहुन्छ, दमदार भोइस छ आदरणीय दाईको। र यो अवसरका लागि पुनः म दुर्गा दाईप्रति आभार व्यक्त गर्न चाहन्छु।
एउटा फोटो हजुर यता। हजुर होइन उहाँलाई खिच्न अलि हो
र अवार्ड प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूले, खादा लगाइँदै हुनुहुन्छ शिक्षाविद गोलमान गुरुङज्यूले र सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ चलचित्र पत्रकार, चलचित्र कलाकार सङ्घका अध्यक्ष तथा आजका मुख्य जुरीज्यूले।
अलि यता आइदिनु। उहाँले दिनु होला नि, उहाँले दिनु होला नि हजुरले दिनु। यता हजुर एउटा फोटो पनि हजुर, एउटा फोटो पनि हजुर यता, एउटा सँगै लिएको एउटा फोटो हजुर यसमा,
म अगाडि आमन्त्रण गर्न चाहन्छु घनश्याम लामिछानेज्यूलाई। उहाँले अवार्ड प्राप्त गर्दै गर्दा सम्पूर्ण दर्शक महानुभावहरूले एकपटक जोरदार ताली बजाएर सम्मान त गर्नै पर्छ।
एउटा फोटो हजुर एउटा सँगै।
धन्यवाद। जोरदार तालीका साथमा उहाँलाई अगाडि आमन्त्रण गरौँ राजु पौडेललाई। राजु माष्टर, गोथे लगायतका उहाँका क्यारेक्टरहरू चर्चित छन्। जोरदार तालीले हामीले पनि सम्मान गरौँ है।
जानकारी पाएका छौँ। उहाँको तर्फबाट अवार्ड पनि राजीव पौडेलज्यूले ग्रहण गर्दै हुनुहुन्छ। अब एउटा ताली मरिचमान श्रेष्ठ बल्छी दुर्बेको लागि। अब म अर्को विधातर्फ लोकप्रिय कलाकार, वरिष्ठ कलाकार गणेश भक्त खनाललाई अवार्ड गर्दछु।
कसैलाई खुसी पार्नकै लागि आफ्नो ज्यानै जाने गरी काम गर्नु त होइन नि। फेरि त्यो नालायकले एक छाक नखाँदैमा मर्दैन त।
अवार्ड प्रदान गर्ने कार्यक्रम रहेको छ। अवार्ड प्रदान गर्दै हुनुहुन्छ आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्मान पत्र प्रदान गर्दै हुनुहुन्छ मुख्य जुरी मोहन निरौलाजी। यसै गरी खादा प्रदान गर्दै हुनुहुन्छ शिक्षाविद डाक्टर गोलमान गुरुङज्यू। चाहन्छु सिनियर अभिनेत्री मिथिला शर्माज्यूलाई अवार्ड प्रदान गर्दै हुनुहुन्छ आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले। प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ विशेष अतिथिज्यूले, खादा प्रदान गर्दै हुनुहुन्छ विशेष अतिथिज्यूले।
अलि नजिक हजुर, अलि सँगै बस्नु हजुर, एउटा फोटो हजुर। अगाडि देखेर ल, अब दुईजना मात्रै एउटा एकछिन ल, फेरि सर हजुर, एकैछिन। एकैछिन। नाइस, तपाईँ जाने हो? एकछिन मसित बस्नु। त्यसो भए हजुर यतापट्टि आइसक्नु।
आग्रह गर्दछु। जोरदार ताली बजाइदिनु होला हौसलाको लागि, सम्मानको लागि ताली काफी छ। अगाडि आमन्त्रण गर्न चाहन्छु लोकप्रिय कमेडियन बेगम नेपालीलाई अवार्ड प्रदान गरिदिनु हुन प्रमुख अतिथि तथा विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरस्वती फुलियानलाई बधाई छ। उहाँ आमन्त्रण गर्न चाहन्छु विष्णुराज फुलाराज्यूलाई र अवार्ड प्रदान गर्दै हुनुहुन्छ आजका कार्यक्रमका प्रमुख अतिथि। यसै गरी प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ मिडिया हबका अध्यक्ष, यसै गरी वरिष्ठ पत्रकार अखण्ड भण्डारीज्यूले खादा प्रदान गर्नुभएको छ। एकपटक जोरदार ताली। यसै गरी नमन म अगाडि आमन्त्रण गर्न चाहन्छु मनोहर भण्डारीज्यूलाई र अवार्ड प्रदान गरिदिनु हुन प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। बधाई छ मनोहर भण्डारीलाई।
यसै गरी नवनिर्देशक विधामा, नवनायक विधामा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनु होला। अब म अर्को विधातर्फ अगाडि बढ्दैछु। कार्यक्रम सञ्चालक विधातर्फ अगाडि बढ्दै हुनुहुन्छ। आजका कार्यक्रमका प्रमुख अतिथि तथा विशेष अतिथिज्यूहरूले प्रमाणपत्र र खादाद्वारा सम्मान गर्दै हुनुहुन्छ। उहाँले आज सम्पादक विधामा अवार्ड प्राप्त गर्दै हुनुहुन्छ। बधाई छ। जोरदार ताली
बत्ती नै नबालिदिएको।
प्रदान गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यूले खादा तथा प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ विशेष अतिथिज्यूहरूले। जोरदार ताली। अब अर्को विधातर्फ अगाडि बढौँ। उहाँको जन्मथलो प्युठान र आफ्नो जन्मथलोको बारेमा म्युजिकल डकुमेन्ट्री बनाउनु भएको थियो र आज अवार्ड प्राप्त गर्नुभएको छ। धेरै धेरै बधाई छ डाक्टर राजन विनायक पासाज्यूलाई।
ए हजुर एकैछिन हजुर, एकैछिन फोटो आएन हजुर, कोही मान्छे यसमा हजुर एउटा राम्रो फोटो हजुर। यता हेर्दैछ हजुर, यता हेर्दैछ। उल्टो न।
आजका कार्यक्रमका प्रमुख अतिथि र सम्मानपत्र, प्रमाणपत्र तथा खादा प्रदान गर्दै हुनुहुन्छ विशेष अतिथिज्यूहरू। जोरदार ताली बजाइदिनु होला। बधाई छ केशव काजीज्यूलाई, बधाई छ। सम्पूर्ण अवार्ड प्राप्त गर्नुहुने सम्पूर्णलाई धेरै धेरै बधाई। अब कदर पत्र प्रदान गर्ने समय रहेको छ। नयाँ पुस्ता.com बा 16 च 4229 नम्बरको 4229 नम्बरको गाडी अगाडि रहेको र अरू गाडी निकाल्न गाह्रो भएकाले कृपया जसको यसमा ध्यान दिनुहोला। सतोरी एडभेन्चर प्रालीका तर्फबाट श्री हरिमाया भण्डारीज्यूलाई हामी कदरपत्र प्रदान गर्दैछौँ। कृपया अगाडि आइदिनु होला। प्रतिनिधिज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। नेपाल पर्यटन परिषद, भृकुटी मण्डप, काठमाडौँ। एउटा।
चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। एकपटक विजय पुनको लागि जोरदार ताली बजाइदिउँ। मायाको चिनो प्रदान गर्ने कार्य गर्न चाहन्छु। आयोजक मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु। पूर्वी रुकुमको पञ्चेबाजा लालपुरा बुढा मगरज्यू, मनकुमारी बुढाज्यू, कल्पना पुनज्यू, तारा पुनज्यू, कर्मकुमारी बुढाज्यू, मर्मी बुढाज्यू, श्री आशापुरी घरतीज्यू, श्री निर्मया पुनज्यू, श्री नरमाया बुढाज्यू, दिवाकर भण्डारी सापटी काकाले उहाँहरूलाई नगद प्रदान गरेर हौसला स्वरूप उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। जोरदार ताली। हामी ज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु।
ट्याक्क लामी डाँडामा हुँदाखेरि 37वटा गाईको डेलिभरी गराउने मान्छे मै हो।
यसै गरी मिडिया हबका अध्यक्षज्यूलाई म आग्रह गर्दछु।
ढल्लै लागेको भालेलाई मैले छुनासाथ तन्दुरुस्त बनाएर त्यही भालेको तन्दुरी खाने मान्छे मै हो। यहाँ अब त्यो।
जोरदार ताली कमेडियन सक्की गोलीबाट पाँडेज्यूलाई धेरै धेरै बधाई छ। पत्र प्रदानको लागि म हजुरलाई आग्रह गर्दछु। जोरदार ताली लेखान्त भूषालको लागि। हामी कार्यक्रमको अन्त्यमा छौँ। आजको।
सम्मानित हुने विभिन्न विधाका सबै सम्मानित महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम आफैमा एउटा बहुआयामिक महत्त्वको भएको र यो कार्यक्रममा जति पनि अवार्डहरू वितरण भए, प्रमाणपत्रहरू वितरण भए, जति पनि सम्मान गरियो, यो आफैमा यसले कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि आफ्नो परिचय पनि दिइरहेको छ, बोली पनि रहेको छ। त्यसकारण यहाँ धेरै समय लिएर मैले प्रवचन दिनुपर्छ भन्ने जस्तो लाग्दैन। तैपनि मलाई के लाग्छ त भन्दाखेरि यो साहित्य, कला, संस्कृति भनेको हाम्रो देशको आत्मा हो। यसको विकास गर्नका लागि हामीले धेरै पहल र प्रयत्न गर्नुपर्छ। जहाँसम्म आज यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, यतिका धेरै चाहिँ कलाकारहरूसित, यतिका धेरै चाहिँ स्रष्टाहरूसित, यतिका धेरै कवि कलाकार साहित्यकारहरूसित मैले साक्षात्कार गर्ने मौका पाएँ। त्यसको लागि म आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूले जे सुरुमा प्रस्तुत गर्नुभएको छ त्यसका लागि मेरो तर्फबाट हुने खालको सबै सहयोगका लागि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यसका साथसाथै म फेरि जोड दिएर भन्न चाहन्छु कि त्यो नै चाहिँ कला, संस्कृति, साहित्य र त्यो सिर्जना नै लोकप्रिय हुन सक्छ जुन सिर्जनाले जनताको पक्षमा बोल्न सक्छ, देश र जनताको पक्षमा जसले आफ्ना रचनाहरू, सिर्जनाहरू समर्पित गर्न सक्छ, त्यो नै चाहिँ वास्तवमा भन्यो भने सार्थक हुनेछ भन्ने जस्तो लाग्छ। हामी जेमा काम गरे पनि, चाहे लेखनमा, चाहे हामी निर्देशनमा, चाहे हामी उद्घोषणमा, चाहे हामी हास्य व्यङ्ग्यमा, चाहे हामी नृत्यमा, चाहे हामी सङ्गीतमा, जेमा लाग्छौँ त्यसैमा चाहिँ एउटा पारङ्गत हुने, त्यसमा नै विशेषज्ञता हासिल गर्ने कुरा नै सबभन्दा मुख्य कुरा हो र त्यसमा नै अब्बल हुने कुरा नै मुख्य कुरा हो। र फेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामीलाई यो नेपाल मातृभूमिले हामीलाई जन्म दिएको छ। हामी आज जे गर्दैछौँ, हामी नेपालमा जन्मेको हुनाले नेपाल आमाले हामीलाई चाहिँ यो अवसर प्रदान गर्नुभएको छ। त्यसकारण कहिले नबिर्सिने कुरा म के भन्न चाहन्छु भने अरू सबै कुरा छोडिदिनुहोस्, देशभक्ति र सदाचार। देशभक्तिभन्दा ठुलो कुरो केही पनि छैन। वास्तवमा हामी यहीँ जन्मियौँ, यहीँ हुर्क्यौँ। हामी यदि देशको माया गर्न सक्दैनौँ भने हामी वास्तवमा हाम्रो जीवन कुनै अर्थको हुँदैन, त्यसको जीवनको कुनै सार्थकता हुँदैन। हामीले जीवनको अन्तिम घडीसम्म इमानमा, निष्ठामा रहने कुरा नै सबभन्दा मुख्य कुरा हो। आफ्नो इमान निष्ठा कायम राखेर विभिन्न खालका चाहिँ सिर्जनामा लाग्ने कुरा तपाईँहरूले गर्नुभएको छ र आज त्यस्ता स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने मैले मौका पाएँ। म साँच्चीकै खुसी छु, हर्षित छु। फेरि अन्तिममा म के भन्छु त भन्दाखेरि देशलाई अप्ठ्यारो पर्दाखेरि, भोलि देश विपदको भुमरीमा पर्दाखेरि सबै एकताबद्ध भएर यो देशको रक्षा गर्नका लागि हामी अगाडि बढौँ। त्यसै गरी फेरि म अर्को कुरा के भन्न चाहन्छु त भन्दाखेरि वास्तवमा त्योभन्दा ठुलो कुरो केही हुने छैन। हामी नेपालीहरू एकजुट भयौँ भने, एकताबद्ध भयौँ भने र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्यौँ भने हामी यो देशलाई समृद्ध समुन्नत पनि बनाउन सक्छौँ। हो, अहिले यतिखेर अराजकता छ, प्रियतावादको चाहिँ एउटा चाहिँ धेरै जगजगी छ, यो उत्कर्षतिर जाँदैछ। फेरि यो अराजकता, यो प्रियतावादको रुझान यी सबै अन्त भएर फेरि एउटा नयाँ संसार जन्मदैछ। नयाँ संसार जन्मने क्रममा नयाँ नेपाल पनि जन्मदैछ।
ठाउँ हो, यदि तपाईँ पुग्नु भएको छैन भने तपाईँ एकपटक पुग्न सक्नुहुनेछ। विशेष गरेर कला क्षेत्रका सबैजना हुनुहुन्छ, सुटिङको लागि बेस्ट ठाउँ छ है तकसेरा। र कार्यक्रम संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार ताली। हामी कार्यक्रमको अन्त्यमा छौँ। यस कार्यक्रम सञ्चालनको लक्ष्मी दाहाल पौडेल।